नमस्कार। आज हामी स्काई समाचार 2082 वैशाख 22 को संस्करणमा आएका केही मुख्य खबरहरूमा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
नमस्कार।
यसमा राजनीति छ, अर्थतन्त्रका कुरा छन् अनि सामाजिक अन्तर्राष्ट्रिय घटनाहरू पनि। हाम्रो कोसिस चाहिँ के हो भने यी समाचारहरू केलाएर यिनको भित्री अर्थ के हुन सक्छ भनेर बुझ्ने।
हो, आजका घटनाक्रम हेर्दा मतलब कस्तो देखिन्छ भने देशमा एक किसिमको आशा र सँगसँगै गम्भीर चुनौतीहरू पनि छन्।
हो नि, कतै कीर्तिमानी पर्यटक आइरहेका छन्, कतै फेरि भ्रष्टाचारकै खबर सुनिन्छ।
केही त विकासको प्रयास एकातिर अनि प्रणालीगत समस्या अर्कोतिर, यस्तै द्वन्द्व जस्तो।
ल, राजनीतिबाटै सुरु गरौँ न त। संघीय संसदमा अहिले सरकारको नीति तथा कार्यक्रममाथि छलफल चल्दैछ।
त्यो त नियमित प्रक्रिया भयो।
तर त्यही बेला प्रहरी विधेयकमा प्रमुख जिल्ला अधिकारी मतलब सीडीओलाई अलि बढी अधिकार दिने भन्ने प्रस्ताव आएको छ नि। यसले त अलि तरङ्ग ल्यायो होला हैन?
बिल्कुल, यो अलि पेचिलो विषय हो। सीडीओलाई थप अनुसन्धान पक्राउको अधिकार दिँदा कतै शक्ति चाहिँ केन्द्रतिरै तान्ने र प्रदेश प्रहरीको भूमिका खुम्चिने पो हो कि भन्ने चिन्ता छ।
हो, संघीयता कार्यान्वयनको हिसाबले यो महत्त्वपूर्ण बहस भयो।
एकदम। अनि अर्कोतिर हेर्नुहोस् न, कोशी प्रदेशका मुख्यमन्त्रीले सामाजिक सञ्जालमा आउने गलत सूचना रोक्न कानुन चाहियो भन्नुभएको छ।
ए, त्यो पनि छ है।
यसले के देखाउँछ भने प्रविधिले सुविधा मात्र होइन, नयाँ खालका चुनौती पनि ल्याउँदो रहेछ। त्यसलाई कसरी नियमन गर्ने भन्ने प्रश्न उठ्यो।
ठिक हो। अब राजनीतिक बहस त छँदैछ, अलिकति अर्थतन्त्रतिर लागौँ। त्यहाँ त केही राम्रै सङ्केत पनि देखियो नि।
हो, जस्तो कि त्यो पर्यटक आगमनको तथ्याङ्क।
अप्रिलमा त अहिलेसम्मकै धेरै अरे, झन्डै 1,16,000।
हो, यो आफैमा त निकै सकारात्मक कुरा हो। यसले आर्थिक गतिविधि केही चलायमान भएको देखाउँछ।
अनि उद्योग दर्ता पनि त बढेको छ नि। चालु आर्थिक वर्षको 9 महिनामै झन्डै 2.5 खर्ब पुँजी बराबरका उद्योग दर्ता भएछन्।
त्यो पनि राम्रो पक्ष हो, तर मेरो विचारमा मुख्य प्रश्न के हो भने यो वृद्धि कतिको दिगो होला अनि यसको फाइदा चाहिँ कहाँ पुगिरहेको छ त?
हो नि, त्यो महत्त्वपूर्ण कुरा हो।
किनभने हेर्नुहोस् न, यही सकारात्मक सङ्केतका बीचमा फेरि सुरक्षण मुद्रण खरिद प्रक्रियामा अनियमितताको कुरा आयो।
त्यो पनि छ।
अनि नारायणी अस्पतालको आकस्मिक कक्ष बनाउँदा पनि भ्रष्टाचार भयो भनेर मुद्दा चलेको छ। यसले के देखाउँछ भने एकातिर आर्थिक वृद्धिको कुरा छ, अर्कोतिर सार्वजनिक स्रोतको चाहिँ दुरुपयोग भइरहेको छ। सुशासनमा ठूलो प्रश्न छ।
यो त कस्तो उल्टो जस्तो भयो। एकातिर आशा जगाउने तथ्याङ्क, अर्कोतिर यस्तो निराशाजनक अवस्था। अनि सामाजिक रूपमा पनि त केही गम्भीर घटनाहरू भए होइन त?
हो, निश्चय नै। जस्तो भारतको उडिसामा नेपाली छात्रा प्रिशा शाह मृत फेला परेको घटना, यो अत्यन्तै दुखद खबर हो।
हो, निकै दुखद।
यसले विदेशमा रहेका हाम्रा नागरिकहरूको सुरक्षा अनि उनीहरूलाई न्याय दिलाउने कुरामा राज्य कति गम्भीर छ भन्ने प्रश्न उठाउँछ। राष्ट्रिय सभाले छानबिन गर्न निर्देशन त दिएको छ,
निर्देशन त गयो।
तर अब त्यसको नतिजा के आउँछ त्यो हेर्न बाँकी छ। अनि फेरि काठमाडौँमै स्रोत नखुलेको झन्डै 1 करोड रुपियाँसहित 4 जना पक्राउ परे।
ए हो र?
यसले के देखाउँछ भने भित्रभित्रै अवैध आर्थिक कारोबार र अपराधको जालो कति फैलिएको रहेछ भन्ने सङ्केत गर्छ।
यी घटनाहरूले त अलि चिन्ता बढाउँछन् नि। तैपनि केही सकारात्मक सामाजिक पक्ष पनि त छन् होला, जस्तो त्यो 73 वर्षकी महिलाले कक्षा 12 को परीक्षा दिनुभएको खबर।
त्यो त साँच्चै प्रेरणादायी कुरा हो। उमेरले सिकाइलाई छेक्दैन भन्ने राम्रो सन्देश गयो।
हो नि।
निश्चय नै यस्ता कुराले आशा जगाउँछन्, तर समग्र प्रणालीमा सुधार नहुँदासम्म यस्ता व्यक्तिगत प्रयासले मात्र ठूलो परिवर्तन ल्याउन गाह्रो हुन्छ। जस्तै हेर्नुहोस् न, स्वास्थ्य क्षेत्रकै कुरा गर्दा निजी मेडिकल कलेजका पीजी विद्यार्थीले पनि निर्वाह भत्ता पाउने भन्ने सहमति भयो। यो राम्रो हो।
हो।
तर फेरि अर्कोतिर 16 वर्षदेखि चलेको कपिलवस्तु सामुदायिक अस्पताल चाहिँ स्रोत नभएर बन्द हुनु पर्यो।
ए, त्यस्तो भएछ।
यसले जमिनी यथार्थ अलि फरक छ कि भन्ने देखाउँछ।
अनि अरू पनि त समाचार छन् नि, जस्तो माओवादी केन्द्रले टीआरसी प्रक्रिया सकारात्मक भनेको छ रे, ओली प्रचण्ड भेटघाट पनि भयो भन्ने आयो। के प्रगति होला त शान्ति प्रक्रियामा?
खै, राजनीतिक तहमा संवाद हुनु त राम्रै हो, तर टीआरसी जस्तो संवेदनशील विषयमा हैन ठोस प्रगति नदेखिकन केही भन्न हतार हुन्छ जस्तो लाग्छ मलाई।
पीडितको न्याय महत्त्वपूर्ण हो।
बिल्कुल, पीडितको न्याय र दिगो शान्ति नै मुख्य कुरा हो।
अनि मौसमको कुरा पनि छ नि। पानी परेर कतै उडान रोकियो, कतै बाटो बन्द भयो, दाउन्ने, कान्ति लोकपथ जस्ता ठाउँमा समस्या आयो।
हो, यो त वर्षेनी जस्तै देखिने समस्या हो। यसले हाम्रो पूर्वाधार कति कमजोर छ अनि त्यसको मर्मत सम्भार कति जरुरी छ भन्ने कुरा फेरि देखायो।
हो त, सेनाले पर्यावरण सुरक्षामा 50 वर्ष योगदान गर्यो भन्ने राम्रो खबर पनि छ, तर पूर्वाधार त चाहियो नै।
हो, पूर्वाधार र विपद जोखिम व्यवस्थापनमा अझै धेरै काम गर्न बाँकी छ।
अब अलिकति अन्तर्राष्ट्रिय खबरतिर हेरौँ छोटकरीमा। इजरायलको विमानस्थल नजिक मिसाइल आक्रमण रे, अनि चिनिया राष्ट्रपति सी जिनपिङ रुस जानुभएको छ।
यी दुवै घटनाले अहिले विश्वमा भू-राजनीतिक तनाव कति बढेको छ र शक्ति समीकरण कसरी बदलिरहेको छ भन्ने स्पष्ट देखाउँछ।
हो, मध्यपूर्वको तनाव अनि चीन रुस सम्बन्ध।
यस्तो बेलामा नेपाल जस्तो देशले आफ्नो परराष्ट्र सम्बन्धलाई अझ सन्तुलित र चनाखो भएर अघि बढाउनु पर्ने देखिन्छ।
आज हामीले स्काई समाचारका यी विविध पक्षहरूलाई सरसर्ती हेर्यौं। राजनीति, अर्थतन्त्र, सामाजिक चिन्ता, अन्तर्राष्ट्रिय तरङ्गहरू।
हो, सारमा भन्नुपर्दा आजका स्रोतहरूले के देखाउँछन् भने नेपाल एकैपटक सम्भावना र सङ्कटको बीचबाट गुज्रिरहेको जस्तो देखिन्छ। एकातिर पर्यटन उद्योग जस्ता क्षेत्रमा आशालाग्दो तथ्याङ्क छन् भने अर्कोतिर त्यही भ्रष्टाचार, कमजोर सुशासन, अपराध अनि पूर्वाधारका चुनौतीहरू पनि उत्तिकै छन्।
हो। हो, यो विरोधाभास निकै प्रष्ट छ।
यी सबै समाचारलाई एकै ठाउँमा राखेर हेर्दा मेरो मनमा एउटा प्रश्न उठ्छ।
के प्रश्न?
आर्थिक वृद्धिका सूचकहरू हुँदै गर्दा पनि सुशासन र सामाजिक न्यायका पक्षहरू चाहिँ किन यति कमजोर देखिरहेका छन्? के यी दुई बीचको खाडलले भविष्यमा थप जटिलता ल्याउने हो कि? यो चाहिँ अलि गम्भीर भएर सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।
निश्चय पनि यो निकै विचारणीय प्रश्न हो।